अनि अहिले दुइटै बैशाखी टेक्ने?
अहिले दुइटै पैसा उहाँ भित्र
खुट्टा त एउटा मात्र अपरेसन गरे होइन तिमीले कि दुइटै?
एउटा दुइटा बैशाखी टेक्नु पर्यो अनि एउटा खुट्टा टेक्नु
एकतिर खुट्टा एकतिर बैशाखी टेक्दा नि मिल्थ्यो होला नि त।
हुँदैन, लडिन्छ नि।
हो, त्यो बानीमा हुँदा त के अलि बार त्यो बैशाखीले पनि दुखाएर उल्का गर्छ यार।
यहाँ अहिले दुइटाले त त्यो टेक्न गाह्रो हुन्छ, यो टोइलेट सकिँदैन त त्यहाँ, यस्तो एक स्टेप छ क्या टोइलेट।
ए,
अस्ति टेकिहाल्यो यार, चढ्नै नसकेर ऊ झरेर।
हस्पिटलको टोइलेट यार कम्फोर्टेबल हुनुपर्ने नि।
सम्म हुनुपर्ने नि।
अँ, त्यही त हो नि।
एकै स्टेप छ, अब त्यो पानी बग्छ भनेर एक स्टेप उ गरे होला, त्यो हामीलाई त गाह्रो क्या।
ए, सम्ममा त्यो त्यो प्यानमा त अप्ठ्यारो हुन्छ, त्यो उवाला बस्नेवाला भयो भने चाहिँ अलि सजिलो हुन्छ।
गाह्रो छ। त्यहाँ कम्मर होइन, कम्मर हो, कम्मर चाहिँ कम्मरै हो।
ए,
तर कस्तो भने एक स्टेप छ क्या, एक स्टेप टक्क जाने चढेर उ गर्ने छ क्या।
उक्लिने बेला अलि अनब्यालेन्स हुन्छ।
अनि त्यसको उक्लिने बेलामा चाहिँ अनि यहाँ चाहिँ पाखमा अब एउटा उसले पक्रिदिने एकजनाले, अनि त्यसपछि गएर टेकेर अनि चढ्ने।
ए, त्यही त यार, यार कष्टकर हुन्छ यार।
गाह्रो छ यार। दारी त मैले हिजो आज काटेको, धेरै झ्याप्पै आएर अनि त्यही कारण डक्टरहरूले कराउला भनेर अनि यसरी पहाडी मान्छेले पछाडि पछाडि पक्रिदिएर अनि मैले काटेको दारी।
बिरामी भएपछि के गर्ने?
न त कहाँ छेक्ने छ भने त्यत्रो बेरसम्म अब बस्नुपर्छ होइन।
त्यही त, बिरामी भएपछि के गर्छ।
गाह्रो छ यार।
ठिक छ, जे भने अपरेसन भयो, अब सुधार भइहाल्छ।
अब बिस्तारो रेस्ट गरौँ।
ए, हेरौँ यो महिनाको अन्तिमतिर अब बिदा मिल्यो भने आमालाई पनि लिएर म त्यो मोतीबिन्दु भए भन्दै रहेछ आमालाई, ती तिलगङ्गामा ल्याएर आँखा अपरेसन गर्नु पऱ्यो भन्दैछ।
ल, खाना खायो? अँ, आऊ न आऊ। ए, आऊ न आऊ।
त्यही
देऊ। अनि अरू ठाउँमा कहाँ कहाँ देखाएको?
त्यहाँ शिविर आएको थियो अरे बर्दिवासमा, अनि त्यहाँ देखाउनु भएको अरे मोतीबिन्दु भयो अपरेसन गर्नुपर्छ भनेर।
ए,
ए 7 गते ढल्केबरमा हुन्छ अरे शिविर त, तर शिविरमा नगर्ने, यहाँ सिकारु डाक्टरहरू हुन्छ, आँखाको नसा ससा काटिदियो भने बुढेसकालमा अर्को आपत।
होइन, त्यहाँ बुझ न, त्यहाँ बुझ्न लगाऊ त्यो सन्दुक रोहित भन्ने त्यहीँ आउँछ कि शिविरमै।
ए, खै अब फेरि होस्
सन्दुक रोहित त हो नि।
आँखाको त उही हो के अरे।
अँ, त्यो शिविरमा आयो भने त ठिक छ नि फेरि।
अब त्यो डाक्टरै आयो भने पनि यहाँ प्रायः उसले हेर्दैन कि, त्यो सिकारुहरूले नै गर्ने हो कि प्र्याक्टिकलहरू गरेर।
होइन, शिविरमा पनि विचार त्यो सन्दुक रोहितले नि गर्ने हो।
हो, यहाँ मैले नभए उसमा हेरेको थिएँ क्या, तिम्रो यहाँ वीरगन्जमा पनि अस्ति नि त्यो शिविर भएको बेलामा मेन डक्टर चाहिँ आउँदो रहेछ, यसो मोनिटर मात्र गर्ने, सबैतिर अवलोकन गर्ने उसले, अनि गर्ने चाहिँ अरू अरू नै हुँदो रहेछ कि।
अब कति अब टिकटकहरूमा। अँ, अँ,
यहाँ पनि अस्ति 1000 जना जतिको गरेको थियो, अनि 7 जना कि 13 जना कतिजनाको आँखा बिग्रेर पछि उहाँ तिलगङ्गा गएको थियो क्या। पछि त्यो तिनीहरूलाई चाहिँ उसले गाडी साडी उहीँ हस्पिटलले नै उपलब्ध गराइदिएको थियो। यहाँ पुरा सिडिओ कार्यालयमा गएर ज्ञापन पत्र बुझाएर विरोध सिरोध गरेपछि
ए, ठिक छ, त्यसै यहीँ आऊ, यहीँ गर न तिलगङ्गामै।
त्यही अब बुढाबुढीको आँखा स्याहार्ने मान्छे कोही छैनन्, भोलि केही भयो भने त झ्याउ हुन्छ नि त, अनि त्यही भएर बरु आफै आयो।
हो त, हो, आँखा जस्तो चिज खोल्न त त्यहाँ निजगढमा पनि खुले अरे त त्यो तिलगङ्गा हस्पिटलको के त्यहाँ बुझ त एकपल्ट।
मोतीबिन्दु भनेको त खासै के त होइन त्यो, खै त्यति राम्रो गर्दैन छन त बर्दिवासमा नि छ नि आँखा उपचार केन्द्र भनेर।
होइन, त्यो होइन, त्यो यो चाहिँ लानको, त्यो चाहिँ तिलगङ्गा आँखा हस्पिटलको। अस्ति म त्यो पूर्वबाट आउँदाखेरि त्यो आँखा हस्पिटलबाट एकजना यहाँ सर्लाहीको रहेछ, चेक गराएर आएको, उसको आँखामा त्यो भएको रहेछ, यस्तो चोट लागेको रहेछ। अनि भन्दै थियो अब यहाँ नदी धाको धाइ गर्नुपर्छ। त्यो निजगढमा पनि आँखा तिलगङ्गा आँखा अस्पतालको खुल्या रहेछ शाखा कार्यालय। त्यति जानकारी चाहिँ भएन, त्यहाँनिर चाहिँ सुनेको थिएँ।
ए, अब फेरि यस्तो निजगढ भन्दा फेरि हामीलाई फेरि काठमाडौँ नै पाएको पर्छ कि, त्यहाँ बस्ने ठाउँहरू हुन्छ, निजगढतिर भएपछि फेरि कोही हुँदैन, समस्या त्यो छ।
ए, बिहान गएर बेलुका आँखाको त भइहाल्छ नि।
होइन नि, अपरेसन गरेर एक दुई दिन राख्छ होला नि, पट्टी बाँधिदिन्छ अनि
एक दिनमा एक दिन निजगढ भने त यहीँ भइहाल्यो नि, लजमा बसिहालिन्छ नि त्यता त।
लजमा बस्दा नि हुन्छ होला। ठिकै छ, ठाउँले पनि असर पार्छ नि, काठमाडौँमा गरे भनेपछि अब मानसिकतामा पनि अलिकति राम्रै उपचार हुन्छ भन्ने खालको हुन्छ होइन।
हस्पिटलै बसिन्छ। त्यो चाहिँ हो।
चाहिँ हो। अब तिलगङ्गा आँखा हस्पिटलको शाखा कार्यालय हो भनेपछि भन्ने खोजेको मैले।
अब तिम्रो काठमाडौँमा भइसकेपछि अब हस्पिटलको इज्जतको लागि भए पनि राम्रै उपचार गर्छन् कि।
तर यहीँ अब हो, अब यहाँ ठुलो डाक्टर
नेपालकै अब नामी चलेको हस्पिटल हो।
अब मेनै यही हो क्या अरे आँखा हस्पिटल।
त्यही त, अरू केही रोग छैन, अब त्यो आँखाको मोतीबिन्दु भनिदियो, त्यति गरिदिएपछि ढुक्क हुन्छ। त्यही अब यो बिदा थप्न खोजेको अस्ति मान्दै मानेन, अब एक महिना भइसक्यो बिदा बस्या पनि, अनि आएँ अफिस।
अँ, त्यही त आज सरुवा निकालेको सरुवा भएन होइन?
सर भएन, तिम्रो मेरो विनोदको कसैको पनि भएर रहेछ, हेरेँ मैले।
उसको कसको, उसको पनि भएको छैन नि।
तेजेले 39बाट बाहिनी हालेछ,
उसको पनि भएको छैन नि, रुद्रको पनि भएको छैन नि।
रुद्रको पनि भएको छैन।
रुद्रको भएको छैन अरू।
ए तिमी हामीले चिनेकै मान्छे रहेछ क्या कपरातिर, त्यत्रो अरूको ट्याङडुङ फाल्दाखेरि होइन, हाम्रो मात्र जोगाउने भनेपछि त राम्रै मान्छे रहेछ।
खै, अनि अरू धेरैको फ्यालेछ त यार, लगभग 2000को निकालेछ। अनि
त्यही त, टन
601बाट एक 607को निकालेको रहेछ। चार पाँचको पनि, पाँचको पनि निक्लेछ।
1512जनाको सरुवा निकालेछ,
1500। अन्त पदस्थापना गरेको त्यो गरेको पनि गर्दाखेरि
500 कतिजना लगभग 2000जना रहेछ।
लगभग 2000 जतिको नि।
2000मा अझै सरुवाकै हिसाबले पनि 1000जना लगभग पछाडि रहेछु म त, 1034मा छ ऊ। अनि भनेपछि त अझै 1500 जति रहेछ यार हामीभन्दा अगाडि त।
एमए बुढाथोकीहरूको पनि भएछ सरुवा। अब वरिष्ठ भएर उताबाट फेरि आउने होला यतै।
त्यही त, यो बेला उनीहरूलाई सरुवा हुनु पछि मिलाउन सक्यो भने त। अनि
खाना खायो? सुते सुते के गर्नु, एउटा खुट्टा यस्तो गर्ने हो, हेर न।
ए
यस्तो गर्ने, यस्तो गर्ने, राख्ने, सुत्दा सुत्दा यार।
त्यो हल्लाउँदा ओर्दा पनि दुख्दो है।
काम्रो लागेको छ नि, त्यो काम्रो हो नि त।
ए त्यही त यार, त्यसलाई फेरि अलि तरङ मरङ गर्न अलि भार पार्न पनि हुँदैन, त्यो रेस्ट टाइम भएर जोडिन टाइम लाग्दो हो।
जोडिन त के जोडिनु, त्यो नट ऊ हालेको नि त यसलाई त। तिम्रो यीको त्यो लिगामेन्ट काटेर अन्त डोरी हुन्छ, डोरीमा अनि सिलाएर ऊ बनाएर अनि फेरि उ गरेर हालेर दुईतिर नट हालेर अनि त्यसपछि गएर स्क्रु एउटा फाइबर बटम हालेर कसिदिएको हो नि त। यस्तो यसरी यसरी कडा कडा उ गरेर तिम्रो 24-25 ताल, अनि त्यसपछि ठिक्क लेभलमा गरेर अनि फिक्स गर्दै हो क्या।
ए त्यही त, अलिक पहिलो भए अलिक भए चाहिँ मासु पलाएर जे लिन्थ्यो, अब उमेर सकेपछि अलिक गाह्रो हुन्छ कि यो फेरि।
अब त यो त एक्सर्साइज गर्। साह्रो हुन्छ यसको, टाइम लाग्दो रहेछ।
त्यही त, खाइसक्यो, खाना खाइवरी अब यहाँ झुल नटाङ्गी सुत्न सकिँदैन, झुल टाङ्गिवरी अब पल्टी गएँ म त।
खाना खायो? ए, ल त ल विचार।
ल दिपक, ल आफ्नो ख्याल गर, त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने भन न है।
ल ल त ल, सम्झिहाल्छु नि म। ल ल त ल, आउन काठमाडौँ आऊ, आमालाई लिएर आऊ।
अँ हुन्छ, म अब यो महिनातिर कहिले छुट्टी मिल्छ अब लिएर आउँछु।
यहीँ काठमाडौँमा गएर। त्यस्तो त्यस्तो त्यो भनेछ भने अपरेसन गरिहाल्नुपर्छ क्या।
अँ भन्यो अपरेसन गर्नुपर्छ भनेर भनिसक्यो।
फेरि त्यो सानो अपरेसन गर्दाखेरि हुने कुरामा फेरि त्यो ठुलो भएपछि ठुलो अपरेसन गर्नुपर्छ क्या।
त्यही त, बेलुका भएपछि आँखा देख्दिनँ भन्नुभएको थुप्रै भयो, हामीले पनि त्यत्तिकै त्यत्तिकै अब बुढाबुढी मान्छे भोलि केही अप्ठ्यारो हुन्छ कि बरु
अँ, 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 होइन गर्दै
दिउँसो त देखिरहनु भएको छ भन्दै राख्दै गरिरहेको छौँ कि।
त्यो त्यो खासै त्यस्तो खालको अपरेसन पनि हुँदैन, मोतीबिन्दुको त्यो नर्मलै अपरेसन हुन्छ।
ए ठिक छ दिपक, हुन्छ, यो महिनाको अब कहिले बिदा मिल्छ आउँछु नि म।
ल ल त ल ल ल ल त ल ल।
आफ्नो ख्याल गर। ल राखेँ।